गाइज, हामी चाहिँ अब यो गहुँ काटेर चाहिँ अब हामी यो मकैहरू छर्न रोप्न लागेको छु। हामी अब सबै अन्तिम अन्तिम फाइनलमा आइरहेछ। यो चाहिँ हाम्रो मामाको जग्गा हो। हामीले चाहिँ अब मकै रोप्ने कार्यक्रम भइरहेछ हाम्रो गाउँ पहाडमा। यो निकै नै एकैचोटि लगाएर धेरै गर्ने भन्ने कुरा हुन्छ क्या। अनि पछाडि एउटा मेरो मामा पनि हुनुहुन्छ, शक्ति मामा अगाडिको होला, म पछाडि लगाएको यो क्याप टोपी रेड क्याप लगाएको मान्छे म हो। अनि मेरो माइजू हुनुहुन्छ सँगसँगै, अनि बहिनी पनि पछाडि छ। अब अन्तिम अन्तिम चरणमा हामी यसो रमाइलो गरिदिउँ होइन, के छ त होइन। यसो अब खेत जोतिसकेपछि आज प्लान चाहिँ हामीले बाहिर जाने, घुम्न जाने, यसो घुम्न जाने भन्ने प्लान थियो कि। त्यो भएको कारणले बल्लहरू पनि थाकिरहेको थियो पुरा। त्यो छिटो छिटो हामीले छिटो छिटो चलाउन खोजिरहेको छु क्या। त्यो भएको कारणले अब हाम्रो गाउँ, यो गाउँ चाहिँ अलिक तलतिर छ, यो अलि माथितिर हो गाउँ, खासै देखिएको छैन। यो स्वास्थ्य चौकी, अनि त्यस पछाडि यो मन्दिर पनि देखिरहेको छ। मेरो घर त हो त्यो ट्याक्कै टिनले छोएको घर नै मेरो हो एउटा। त्यही नजिक एकजना भाइले खनिरहेछ। अब गाउँघरतिर के हो, यस्तै त हो है। नजोतिर पनि बाली उब्जाउन सकिँदैन, नगरी काम पुग्दैन खान साँझ र बिहान भन्ने नै थाहा छ। अब हलो त जोत्नै पर्यो है। जोतेपछि बल्ल अब बाली जतिखेर उब्जिन्छ त्यतिखेर खान मिल्ने हो। अब जतिसम्म अब बाली नै उब्जाउन सकिन्न भने त कसरी खाने होइन। त्यो भएको कारणले हामी एकदम अब मकैहरू काटी रोपेपछि अब छिटो नै हुन्छ भन्ने, अब पानी त पर्दैन क्या र, अब पानी परेपछि छिटै उब्जिने भन्ने कुरा हो। पानी नपरेको अब के हुन्छ हेरौँ। अब माथि माथि लेकहरू कति राम्रो छ है। हाम्रो जङ्गल पहाड हाम्रो सबभन्दा राम्रो भनेको पहाड र जाजरकोट त धेरै राम्रो हो क्या। यो हाम्रो सबै जाजरकोट जिल्लाकै सबभन्दा सुन्दर ठाउँ भनेको हाम्रो कुसे गाउँपालिका झिमेमा हो क्या। यति राम्रो ठाउँ हो क्या, अब सुन्दरले भरिएको ठाउँ हो क्या हाम्रो। खासमा जङ्गल नजिकै है, सबै कुराहरू, पानी पनि प्रशस्त मात्रामा पाइने, त्यस पछाडि सबै अब खोला नालाहरू टन्नै छ। अब पानी अब आकाशबाट पानी पर्दा।